दुबई जाने पैसाले जर्मनीमा जान सकिन्छ भनेको यस्तो हावा गफ दिन्छ मुला भनेर एउटा मैले मेरो पुरानो भिडियोमा एउटा कमेन्ट पाएँ होइन। तर साँच्चीको क्वेसन यो हो कि के साँच्चै दुबई जाने पैसाले के जर्मनी आउन सकिँदैन वा कि हामीलाई रियल प्रोसेस थाहा नभएको? सो आजको भिडियोमा म तपाईँहरूलाई रियल रिक्वायरमेन्ट के के चाहिन्छ, रियल कस्ट होइन, अनि केही ग्राउन्ड रियालिटीहरू र केही इम्पोर्टेन्ट टिप्सहरू म तपाईँहरूलाई एकदमै एक्सप्लेन गर्न चाहन्छु अनि तपाईँहरूमाथि म सेयर गर्न चाहन्छु। आजको भिडियोले सायद कतिजना एजेन्ट अथवा बाहिर पठाइदिने विभिन्न कन्सल्टेन्सी होइन, मानव यस्तो व्यक्तिहरूलाई नराम्रो लाग्न सक्छ, तर रिस उठ्न पनि सक्छ होइन। Aber das ist mir scheißegal, okay? Also so हामी भिडियोमा अगाडि बढौँ, भिडियोको अन्तिमसम्म बस्नु होला। भिडियोको अन्तिमसम्ममा म तपाईँहरूलाई विभिन्न इम्पोर्टेन्ट टिप्स अनि विभिन्न इम्पोर्टेन्ट कुराहरू जुन तपाईँले छुटाउनु भएन होइन, त्यो कुराहरू म तपाईँहरूलाई जानकारी दिनेछु। कसरी सेल्फ प्रोसेस गरिन्छ त्यसको बारेमा म आजकोमा डिटेल भिडियो तपाईँहरूलाई दिँदैछु है त। अगाडि बढौँ। सो सुरुमै चाहिँ म तपाईँहरूलाई प्रोसेस गर्दाखेरि कति पैसा लाग्दो रहेछ भन्ने कुरालाई म एक्सप्लेन गरिदिन्छु है त। यो यसमा कुनै पनि झुटो कुराहरू छैन होइन, 100% सही छ, एकदमै 100% ट्रुथ जुन म आफैले गरिरहेको कुरा हो, म तपाईँहरूलाई सेयर गर्छु है त। सो आफैले यदि तपाईँले प्रोसेस गर्नुभयो भने तपाईँलाई प्रोसेसमा कुनै पनि पैसा लाग्दैन। प्रोसेस गर्नु भनेको त्यहाँनिर वेबसाइटहरू हुन्छ जुन म तपाईँहरूलाई एकछिनपछि म सबै सेयर गर्छु त्यो कुराहरू होइन, कसरी गर्ने कहाँबाट गर्ने म सबै सेयर गर्छु। त्यहाँबाट प्रोसेस गर्ने हो, आफैले मेलहरू गर्ने हो, त्यहाँ केही पैसा लाग्दैन। तपाईँको जब मेल रिप्लाई आउँछ, इन्टरभ्यू दिनुहुन्छ अनि सिधै गएर तपाईँले पैसा दिने भनेको एमबिसीमा हो है। अनि एमबिसीमा तपाईँहरूले दिने पैसा भनेको 75 युरो हुन्छ, 75 युरोज। सो 75 युरो भनेको नेपाली पैसामा त्यही 12-13 हजार हुन्छ, कहिलेकाहीँ तलमाथि भइरहन्छ होइन, तर 12-13 हजारको बिचमा हुन्छ। मानौ यसलाई 13 हजारको रूपमा लिउँ, पैसा जोड्दै जानु होला। त्यसपछि आउँछ अर्को तपाईँको भिजा आइसकेपछि होइन, भिजा आइसकेपछि तपाईँको उनीहरूले तपाईँहरूलाई ट्राभल इन्सुरेन्स गरेर डमी टिकट बना भन्छ। अनि त्यो ट्राभल इन्सुरेन्स गर्नको लागि तपाईँलाई अराउन्ड 10,000 भित्रमा हुन्छ है, 10,000 भित्रमा हुन्छ, 10,000 फेरि जोड्नुहोस्। त्यस्तै गरेर तपाईँले अब फेरि वर्क पर्मिट बनाउनु पर्ने हुन्छ। अब बाहिरको मान्छेले त वर्क पर्मिट बनाउनु पर्दैन भन्छ, किनभने पासपोर्टमा नै तपाईँको एकपट्टि एफएससीको भिजा होइन, नेसनालिटी भिजा, र अर्कोपट्टि चाहिँ तपाईँलाई जर्मनीमा काम गर्न पाइन्छ भने जर्मनीको वर्क पर्मिट हुन्छ। त्यही पनि नेपालबाट आउँदाखेरि नेपालबाट आफ्नो सुरक्षाको लागि वर्क पर्मिट बनाउनु भन्छ, तर कहीँ पनि चेक गरेन होइन, त्यो चाहिँ अलिकति खै के हो, त्यही पनि तर बनाउनु चाहिँ एकदमै बनाउनु। वर्क पर्मिट बनाउनुमा तपाईँको खर्च हुन्छ 15देखि 20 हजार है, अराउन्ड 15देखि 20 हजार जतिमा लाग्छ, अझ अलिक त्यति पनि नपर्न सक्छ, मानौँ 20,000 नै लिइदिउँ है। त्यस्तै गरेर तपाईँले अब गर्नै पर्ने भनेको त्यसपछि प्लेन टिकट काट्नुपर्छ। प्लेन टिकट काट्दाखेरि तपाईँलाई अराउन्ड 1 लाखभित्रमा तपाईँले टिकट पाउनुहुन्छ। त्यो कहिलेकाहीँ त्यो ड्युरेसनको समय अनुसार अब एकदमै नजिकको छ तपाईँको इन्टेक भनेदेखि तपाईँले अलिकति महँगै तिर्नै परिहाल्छ होइन, महँगो लाग्छ पैसा। तर अलिकति 2-3 महिनाको ग्याप छ, 1-2 महिनाको ग्याप छ भनेदेखि तपाईँलाई 1 लाखभित्रमा, अराउन्ड 1 लाखभित्रमा तपाईँलाई पुग्छ होइन। सो अब तपाईँले महँगो ठाउँमा ट्रान्जिट गराउनु भयो, त्यसरी जानुभयो अवश्य त्यो बढी नै लाग्छ होइन, तर नर्मल्ली 1 लाख रुपियाँमा तपाईँलाई पुग्छ। अब अर्को कुरा गरौँ तपाईँको सपिङको कुरा। अब तपाईँले कति सपिङ गर्नुहुन्छ? मानौँ सपिङको लागि 50,000 छुट्याइदिउँ। 50,000 तपाईँले मजाले सपिङ गर्नु, मजाले खुलेर सपिङ गर्नु। 50,000 भनेको अलि धेरै नै हुन्छ जस्तो लाग्छ अब है। 50,000को तपाईँले मजाले आफूलाई चाहिने कुराहरू सपिङ गर्नु, 50,000 त्यसको लागि जोड्नु। त्यसपछि आएर तपाईँले यहाँ आउँदाखेरि पकेट मनी पनि बोकेर आउनुहोस् होइन। पकेट मनी भन्नाले आफूलाई चाहिने खर्चहरू अलिअलि होइन। सो नेपालबाट आउँदाखेरि त्यति धेरै पैसा ल्याउन मिल्दैन, अनि तपाईँले ल्याउन मिल्छ त्यस्तै 400 युरो अराउन्ड ल्याउन मिल्छ, जुन चाहिँ 69-70 हजारको, त्यस्तै 69-70 हजारको आसपासमा हुन्छ। सो त्यो भयो 400 युरो, 70,000 मानिदिउँ हो, यति पैसा हो। अब योभन्दा बाहेक पैसा तपाईँलाई अरू कहीँ पनि लाग्दैन है। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा के हो भनेदेखि तपाईँहरूले मनी एक्सचेन्ज गराउँदाखेरि कहिले पनि एजेन्टहरूबाट नगराउनुहोस् प्लिज। मनी एक्सचेन्ज गराउँदाखेरि सिधै ब्याङ्कबाट होइन, अलिकति सुरक्षित तरिकाले गराउनु, जसले चाहिँ तपाईँहरूलाई पासपोर्टमा छाप हानेर दिन्छ होइन, तपाईँको प्लेन टिकटमा पनि छाप हानेर दिन्छ, यति पैसा यो ब्याङ्कबाट यसरी यसले साटेर लगेको छ भनेर हो। त्यही अनुसार चाहिँ तपाईँहरूले बनाउनु, कुनै पनि एजेन्टबाट बाहिरबाट सकेसम्म नसाट्नु।
त्यो एउटा रिस्की कुरा हो, ठिक छ। यो रह्यो पैसा। अब टोटली जम्मा जम्मी यति गर्दाखेरि तपाईँलाई 2,63,000 हुँदो रहेछ, 2,63,000, जसमा तपाईँको 70,000 जति त तपाईँसँग चोखै छ, जुन तपाईँले पकेट मनी बोकेर आउँदै हुनुहुन्छ है। यो कुरा रह्यो। अनि आजकल दुबई जानलाई मान्छेहरूले 3 लाख 3.5 लाख कति धेरै धेरै तिरेको पनि मैले सुनिरहेको छु, देखेको पनि छु। त्यति तिरेर पनि भिजिट भिसामा पुगेर फर्केर आएको केसहरू पनि धेरै छ। So be careful of this होइन। कहिले पनि अब भिजिट भिसामा गएर काम चाहिँ नगर्नु होला है, त्यो धेरै रिस्की कुरा हो, धेरै गाह्रो हुन्छ। कामको लागि हो भने वर्किङ भिसामै जानु होला। टोटल हामीलाई कस्ट लाग्दो रहेछ 2,63,000 रुपियाँ होइन त। ल सो अब कुरा गरौँ सेल्फ प्रोसेस कसरी गर्न सकिन्छ त भनेर। अब सेल्फ प्रोसेस गर्नुभन्दा अगाडि तपाईँलाई केही रिक्वायरमेन्टहरू चाहिन्छ होइन, जुन मैले तपाईँलाई भनेको छु एफएसए भिजामा के को लागि हो, कस्तोको लागि हो भन्ने कुराहरू होइन। सो अनि यो चाहिँ कुरा एफएसएको लागि मात्रै नभइकन हाउस बिल्डिङको लागि पनि हो। हाउस बिल्डिङ र एफएसएको सेम यस्तै तरिकाले अप्लाई गर्ने हो, प्रायः यही वेबसाइटहरू नै युज हुन्छ। सो त्यही कारणले गरेर यो यदि तपाईँ हाउस बिल्डिङको लागि पनि हो भने यो तपाईँले एकदमै युजफुल वेबसाइट्सहरू हो है। सो त्यो गर्नुभन्दा अगाडि हामीलाई के के रिक्वायरमेन्ट चाहिन्छ त अप्लाई गर्नको लागि भन्ने कुरा गरौँ है। फर्स्टमा तपाईँलाई चाहिन्छ लेबेन्सलाउफ, त्यो भनेको सिभी हो, सिभी। त्यसपछि सेकेन्डमा भनेको तपाईँलाई चाहिन्छ मोटिभेसन श्राइबेन, जसलाई मोटिभेसन लेटर भन्छ होइन, मोटिभेसन लेटर पनि चाहियो। दुइटै कुरा जर्मनमा चाहियो, दुइटै कुरा जर्मनमा बनाउनु होला है। अनि अर्को कुरा त्यसपछि आएर तपाईँलाई तपाईँको एकाडेमिक सर्टिफिकेटहरू चाहियो होइन, जुन चाहिँ तपाईँले ट्रान्सलेट नगराउँदाखेरि पनि हुन्छ, जुन ओरिजिनल छ त्यही नै पिडिएफहरू बनाएर नै पठाउँदा त्यही गर्दा राम्रो हुन्छ। त्यो एकाडेमिक सर्टिफिकेटहरू चाहियो, ठिक छ। अनि अर्को गरी एकदमै मेन, एकदमै धेरै नै इम्पोर्टेन्ट कुरा भनेको जर्मन ल्याङ्ग्वेज सर्टिफिकेट चाहियो। मैले पुरानो भिडियोमा पनि भनेको थिएँ, यदि तपाईँ एफएसजेको लागि फ्राइविलिगेस जोसियाल यार होइन, यो एफएसजेको लागि अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई कतिवटा ठाउँहरूमा, प्रायः जसो ठाउँहरूमा ए2ले पनि अप्लाई गर्न मिल्छ होइन, ए2ले अप्लाई गर्न मिल्छ तपाईँले। अनि यदि तपाईँ हाउस बिल्डिङको लागि अप्लाई गर्दै हुनुहुन्छ भने बी1बाटै अप्लाई गर्नुहोस्, ए2बाट गर्दाखेरि प्रायः जसो रिजेक्सन नै हुन्छ है। हाउस बिल्डिङको लागि भने चाहिँ बी1बाटै गर्नु। अनि एफएससीको लागि तपाईँले अप्लाई गर्दै हुनुहुन्छ भने ए2बाट नै अप्लाई चाहिँ गर्नुहोस् होइन। तर जब तपाईँको एमबिसीको डेट आउँछ नि, एमबिसीको डेट आउनमा तपाईँको बिचमा 6-7 महिना 8 महिनाको त्यस्तै ड्युरेसनको ग्याप हुन्छ प्रोसेसदेखि एमबिसीसम्मको डेट होइन। एमबिसी आउँदाखेरि चाहिँ तपाईँको हातमा बी1को सर्टिफिकेट चाहिँ बनाउनुहोस्। 6-7 महिना मलाई जहाँसम्म लाग्छ त्यो एउटा इनफ टाइम हो होइन, बी1 सर्टिफिकेट तपाईँले लिनको लागि, ठिक छ। त्यो गर्दा एकदमै राम्रो, समयको बचत, स्मार्ट वर्क है। अगाडि बढौँ कुरा, मैले चारवटा कुरा सर र मैले भने, मेन कुरा भनेको तपाईँको जर्मन ल्याङ्ग्वेज सर्टिफिकेट, त्यसपछि आएर लेबेन्सलाउ जुन सिभी हो, मोटिभेसन श्राइबेन मोटिभेसन लेटर हो होइन। यो दुइटै कुरा जर्मनमा हुनुपर्छ। इनकेस तपाईँलाई यो दुइटै कुरा लेख्न आउँदैन अथवा बनाउन आउँदैन, अलिकति प्याटर्न फरक तरिकाले बनाउँछ यो होइन, आउँदैन भने प्लिज कमेन्ट गरौँ, म तपाईँलाई अर्को आउने भिडियोमा म यो कसरी बनाउँछ भन्ने कुरा अथवा कस्तो हुन्छ भन्ने म तपाईँलाई एउटा राम्रो तरिकाले म सिकाउँछु, ठिक छ। त्यो दुइटा कुरा। तेस्रो कुरा भनेको एकाडेमिक सर्टिफिकेटहरू भयो, चौथो कुरा भनेको एकाडेमिक सर्टिफिकेटहरू भयो। अनि अर्को एउटा कुरा एकदमै एक्स्ट्रा पोइन्ट कुरा के हो भनेदेखि यदि तपाईँसँग पुरानो एक्सपिरियन्स लेटरहरू छ भनेदेखि, जस्तै कतै सोसियल वर्क गर्नुभएको एक्सपिरियन्स लेटरहरू होइन, जस्तै ओल्ड एज होममा तपाईँले केही समय काम गर्नुभयो अथवा गर्नुभयो होइन छ भनेदेखि त्यो एकदमै युजेबल हुन्छ त्यसको सर्टिफिकेट होइन। अथवा तपाईँ कुनै पनि क्षेत्रमा कार्यरत हुनुहुन्छ, सामाजिक क्षेत्रमा, अरूलाई सहयोग गर्ने क्षेत्रमा, केयर सेन्टरको सेक्टरमा होइन, अथवा तपाईँ नर्सिङ सेक्टरहरूमा यस्तोमा हुनुहुन्छ भने यो सर्टिफिकेटहरूले तपाईँले एकदमै प्लस पोइन्टको काम गर्छ, बुझ्नुभयो नि। यति कुराहरूले तपाईँहरूसँग राख्नुभयो भने कहीँ कहीँ हामीलाई फोटोहरू पनि माग्छ, जस्तै तपाईँले आफ्नो फोटो, पासपोर्ट साइजको फोटोहरू पठाउनु पर्ने हुन्छ। सो जम्मा जम्मी कुरा रह्यो यति, तपाईँले अप्लाई गर्दा त्यति चाहियो, त्योभन्दा बढी खासै कहीँ पनि चाहिँदैन। अनि अप्लाई गर्दै गर्दै जाँदाखेरि उनीहरूले यदि तपाईँसँग कुरा गर्यो, मिल्यो, कुरा अगाडि बढ्दै गयो भने कतिजनाले त्यो इम्युनाइजेसनको कार्ड बनाऊ भन्छ कि, त्यो भनेको तपाईँले सानो बेलामा खोपहरू हाल्नु भएको छ यस्तो कुराहरूको के, जस्तै एमएमआर अथवा एमआर होइन, हो यो यसको चाहिँ तपाईँहरूले चाहिँ एउटा कार्ड बनाउनुपर्छ जुन चाहिँ तपाईँलाई सायद निःशुल्कमा बनाइदिन्छ सरकारी हस्पिटलमा।
यदि तपाईँसँग कार्ड छ भने त्यो धेरै राम्रो है। यति कुराहरू चाहिँ चाहियो। अब तपाईँले प्रोसेस गर्नुहुन्छ, प्रोसेस गरेर मेल गर्नुहुन्छ। मेल गरिसकेपछि तपाईँहरूलाई केही समयमा रिप्लाई आउँछ। यस्तो होइन कि तपाईँले अहिले ठक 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 मेल गर्नुभयो, उनीहरूले कुरेर आउँछ, ए तिमी भाइ तिमीले मेल गर्यौ, ल तिमीलाई रिप्लाई भनेर आउने, त्यसरी आउने होइन। तपाईँले मेल गर्नुहुन्छ, 2-3 हप्ताको समय लाग्छ। 2-3 हप्तापछि अथवा कहिलेकाहीँ 1 महिना नै लाग्छ मेल रिप्लाई आउनलाई। मेल रिप्लाई आउँदाखेरि यदि उनीहरूलाई तपाईँको मोटिभेसन लेटरहरू, अनि मोटिभेसन लेटर एकदमै ठुलो रोल खेल्छ है। त्यही कारणले गर्दा मोटिभेसन लेटर चाहिँ एकदमै तपाईँको आफ्नो आफ्नो मोटिभेसनमा होइन लेख्नुहोस्। अनि अलिकति रियल बेसिस, जस्तै मैले मेरो कुरामा मैले जब मैले यहाँ आउनुभन्दा अगाडि मैले चाहिँ वैदेशिक रोजगार सम्बन्धी जानकारी परामर्श दिने क्षेत्रमा काम गर्थेँ, प्लस अनि मैले चाहिँ मानव बेचबिखन को विरुद्धमा काम गर्ने गर्थेँ। हो, त्यो कुराले पनि मलाई एकदमै प्लस पोइन्ट दियो होइन। त्यही कारणले गर्दा यदि तपाईँहरू पनि यसरी नै एफएसओटहरूमा आउन चाहँदै हुनुहुन्छ भनेदेखि कुनै एउटा सेक्टरमा चाहिँ पसेको एकदमै राम्रो होइन। कुनै एउटा सेक्टरमा नपसे भने पनि कहिलेकाहीँ ओल्ड एज होममा जानुहोस्, मान्छेहरूलाई सहयोग गर्नुहोस् अथवा त्यहाँनिर केही समय बिताउनुहोस्। त्यो तपाईँलाई एउटा राम्रो एक्सपिरियन्स हुन्छ, एउटा मोटिभेसन हुन्छ है। ठिक छ, यो कुरा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। सो मेल रिप्लाई आइसकेपछि तपाईँलाई सायद यदि उनीहरूले ठिक लाग्यो, राम्रो लाग्यो भने तपाईँलाई एउटा भिडियो गेस्प्रेस, मतलब एउटा इन्टरभ्यूमा तपाईँलाई बोलाउँछ। इन्टरभ्यू चाहिँ प्रायः जस्तो कि त जुमबाट हुन्छ कि त गुगल ट्रमबाट हुन्छ होइन। अनि कहिले काहीँ चाहिँ उनीहरूले उनीहरूको आफ्नै त्यो जर्मन एपहरूबाट पनि भन्छ होइन, तर त्यस्तो प्रायः जस्तो हुँदैन, प्रायः जस्तो जुमबाट नै हुन्छ। सो तपाईँले इन्टरभ्यू टेक गर्नुहुन्छ। इन्टरभ्यूमा कस्तो कस्तो प्रश्न सोध्न सकिन्छ, के छ त्यस्तो, त्यो मसँग सबै कुराहरू छ होइन, जुन म तपाईँहरूलाई पछि गएर सेयर गरौँला। सो अनि जब तपाईँले इन्टरभ्यू फेस गर्नुहुन्छ, इन्टरभ्यू फेस गरेपछि त उनलाई तपाईँलाई राम्रो लागेपछि कहिलेकाहीँ दुइटा पनि इन्टरभ्यू हुन्छ, फर्स्ट इन्टरभ्यू, सेकेन्ड इन्टरभ्यू होइन। त्यसपछि तपाईँलाई कन्ट्याक्ट पेपर आउँछ डिएचएल मार्फत, हुलाक मार्फत आउँछ होइन। अनि अर्को भनेको तपाईँलाई एक त जिमेल मार्फत पनि पठाउँछ, अर्को चाहिँ तपाईँलाई हुलाक मार्फत पनि पठाउँछ। जिमेल मार्फत पठाउने बित्तिकै तपाईँले चाहिँ एमबिसीमा डेट लिइहाल्नु, किनभने एमबिसीमा कहिलेकाहीँ डेट लामो समय कुराउँछ के है, लामो समय कुराउँछ। त्यही कारण गर्दा एमबिसीमा पनि डेट लिइहाल्नु होला है। अनि डिएचएलबाट तपाईँलाई जब कन्ट्याक्ट पेपर आउँछ त्यसमा साइन गर्नुहोस् अनि त्यसलाई आफूसँग सुरक्षित राख्नुहोस्। त्यसपछि तपाईँले डेटहरू पाउनुहुन्छ। डेटहरू पाउनु भएपछि तपाईँले एमबिसी फेस गर्न जानुहुन्छ। एमबिसी फेस गर्नु भएपछि अब उनीहरू एमबिसीमा पनि कस्तो के कस्तो प्रश्न सोधिन्छ, कस्तो के हुन्छ भन्ने कुराहरू म त्यो तपाईँलाई सेयर गरौँला। त्यो मसँग पनि त्यो सबै कुरा छ। सो त्यो कुरा म तपाईँहरूलाई पछि सेयर गरौँला है। एमबिसीमा इन्टरभ्यू फेस गर्नु भएपछि तपाईँले त्यहाँबाट केही समयपछि तपाईँलाई मेल मार्फत ल है ट्राभल इन्सुरेन्स बना है भन्यो भने बुझ्नुहोस् तपाईँको भिजा लाग्यो है, भिजा लाग्यो त्यसपछि। सो त्यसपछि तपाईँले भिजा लागिन्छ, त्यसपछि त्यही प्रोसेस भयो होइन, प्लेन टिकट काट्ने, बाहिर आउने, तयारी गर्ने, यसरी नै जान्छ प्रोसेस। सो त्यस्तो गाह्रो भन्ने केही पनि हुँदैन। बिचमा तपाईँलाई कोही एजेन्ट पनि चाहिँदैन, बिचमा तपाईँलाई कोही एजेन्ट पनि चाहिँदैन रहेछ नि होइन, कोही मान्छे पनि चाहिँदैन रहेछ। अनि कतिचोटि अब आफूलाई मेलहरू त्यसरी राम्रोसँग लेख्न आएन, उनीहरूलाई मेल रिप्लाई गर्न आएन भने च्याट जिपिटीको युज गर्नुहोस् यार। च्याट जिपिटी छ अहिलेको जमानामा। यस्तो यस्तो हो, यस्तो यस्तो हो, मैले यस्तो यस्तो भनेर रिप्लाई गर्नु पऱ्यो, के गर्ने भनेर भन्यो भने उसले राम्रोसँग सजेसन दिन्छ, तपाईँले त्यही अनुसारले रिप्लाई गर्न सकिन्छ है। यो रह्यो प्रोसेस गर्ने, अब के के गरेर के के चाहिन्छ, रिक्वायरमेन्ट कसरी हुन्छ प्रोसेस भन्ने कुरा। अब कुरा जाउँ कसरी चाहिँ प्रोसेस गर्ने भन्ने वेबसाइटहरूमा। ल अब हामी वेबसाइटहरू हेरौँ कहाँ कहाँबाट कसरी गर्न सकिन्छ भन्ने कुराहरू है त।
सो मैले तपाईँहरूको रिक्वेस्टमा पहिलो वेबसाइटहरू लिएर आएको छु। अनि यो वेबसाइटहरू चाहिँ एकदमै जेन्युन छ। प्लस यो वेबसाइटमा not only for the FSJ होइन, not एफएसजेको लागि मात्रै होइन, भोलिन्टियर सोसियल केयरको लागि मात्रै होइन, तर जो मान्छेहरू हाउस बिल्डिङको लागि सेल्फ अप्लाई गर्न मिल्छ उनीहरूको लागि एकदमै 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 काम लाग्छ है। ल आज यो हेरौँ। सुरुमा छ आइबे। यो आइबे भनेको होइन, यो वेबसाइटमा तपाईँले एफएसए र हाउस बिल्डिङको लागि तपाईँले सेल्फ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट इजिली अप्लाई गर्नुहुन्छ, इजिली अप्लाई गर्न मिल्यो होइन। जस्तै म एक दुईवटा वेबसाइटहरूमा मात्रै गरेर देखाउँछु, सबैमा गरिरह्यो भने भिडियो अलिकति धेरै लामो हुन जान्छ होइन। सो म तपाईँहरूलाई साथ देखाउँछु होइन, एक दुईवटा एक दुईवटामा। जस्तै के को लागि हो होइन, यहाँनिर we looking for forward hiring for you भन्नु यहाँ लेख्या हुन्छ।
सो तपाईले आफ्नो यहाँनिर कन्ट्याक्टहरू last name, first name, year number यसरी दिएर यहाँ सबमिट गरेर यो मान्छेलाई डाइरेक्टै पठाउन सक्नुहुन्छ यो आइबीमा हैन। सो त्यो भयो। यदि तपाई इन्फर्मेसन खोज्दै हुनुहुन्छ अथवा आफै सेल्फ अप्लाई आफूले अप्लाई गर्न चाहनुहुन्छ भने जस्तै यहाँनिर हेर्नु त जब्स लेखेको हुन्छ हैन। जब्समा थिच्नु सक्नु भएपछि यहाँनिर दिन्छ के खोज्दै हुनुहुन्छ तपाईले। हेर्नु त यहाँनिर कति धेरै यो यहाँनिर एफएसजेहरूको लागि यदि तपाई पहिलेदेखि स्किल वर्कर हुनुहुन्छ भने तपाईले त्यो कुरामा पनि यहाँनिर अप्लाई गर्न मिल्छ, इजिली सेल्फ अप्लाई गर्न मिल्यो। म तपाईलाई एउटा खोलेर देखाउँछु हैन। जस्तै फर्स्टको हेरौँ, यो सोसियल वर्कर छ फर्स्टको। ल मैले खोलेँ हैन। तपाईलाई अब जर्मन आउँछ भने जर्मनमा, इङ्ग्लिस आउँछ भने इङ्ग्लिसमा, केमा आउँछ तपाईलाई त्यो गरेर राख्नु हैन। अनि यसमा टास्क के के छ, कस्तो खाले हुनुपर्छ हैन, सबै कुरा दिएको हुन्छ, सबै कुरा। अनि त्यो राम्रोसँग पढ्नु, यदि तपाईसँग मेल खान्छ तपाईले गर्न मिल्नेछ भने अप्लाई now गर्नु हैन। अप्लाई now गर्दाखेरि यसरी नयाँ खुलिन्छ। तपाईले आफ्नो पर्सनल डाटाहरू हैन, मिस्टर हो, फेरि हो, वुमन हो, के हो, तपाईले आफ्नो सबै डाटा हाल्नु, पोस्टल कोड हाल्नु, लोकेसन हाल्नु, आफ्नो कन्ट्री हाल्नु, टेलिफोन हाल्नु हैन। मैले अघि नै पनि भनेको थिएँ तपाईहरुलाई, तपाईको सिभी चाहिन्छ, लेबेन्सलाउफ, त्यस्तै गरेर मोटिभासन श्राइबेन, मोटिभासन श्राइबेन भनेको मोटिभेसन लेटर हैन। एप्लिकेसन डकुमेन्ट्स भनेको छ हैन। तपाईले आफ्नो सिभी हाल्नु, मोटिभेसन लेटर हाल्नु, तपाईको एकाडेमिक सर्टिफिकेसनहरू पनि हाल्नु, एक्सपिरियन्स लेटर छ भने त्यो पनि थप्न मिल्छ यहाँनिर। ल एक्सपिरियन्स लेटर पनि त्यो थप्दा धेरै राम्रो, ठिक छ। अनि यो तपाईले आफ्नो फोटो हाल्नु हालसालको हैन। अनि how did you become aware us भनेर यहाँ यसमा तपाईले के छ त्यो आफूले त्यो अनुसार हाल्न मिल्यो। त्यसपछि एग्री अथवा यहाँनिर गर्नु हैन, I have currently employed by the International Federation छ कि छैन, छैन भने अनटिक गर्नु, टिक नलाउनु, के छ तपाईको त्यो अनुसार लाउनु। प्राइभेसी पोलिसीहरू त टिक लाउनु परिहाल्यो। अनि त्यसपछि तपाईले अगाडि बढाउनु, त्यसलाई अगाडि लिएर जानु है त, त्यसलाई अप्लाइड गर्नु, ठिक छ। यो भयो एउटा आइबी, एकदमै इम्पोर्टेन्ट। यो आइबीले not only for the FSJ हैन, but also for the आउसबिल्डुङहरूको लागि यो एकदमै एकदमै युज हुने चाहिँ हो, एकदमै फर्स्ट क्याटेगोरीमा आउने कुरा। त्यस्तै गरेर अर्को छ, अर्को हाम्रो हेरौँ भने फ्राइविलिगेन्सडिन्स्ट डिआरएस पनि यो छ हैन। यसको लागि तपाईले अब ल्याङ्ग्वेज कुनमा बुझ्नुहुन्छ, जर्मन अथवा इङ्ग्लिस, जुनमा बुझ्नुहुन्छ त्यसमा तपाईले आफू गर्न सक्नुहुन्छ हैन। यसमा पनि अघिको जस्तै आफूले केमा चाहिन्छ सर्च गर्यो हैन। जस्तै मैले यहाँनिर फ्री सोसियल इयर एफएसए को लागि वर्किङ विथ एल्डरली पिपुल हैन, म एल्डरली पिपुलसँग काम गर्न चाहन्छु भन्ने टाइपको गर्यो। मेरो सजेसनमा चाहिँ यहाँनिर I need अकोमोडेसनमा टिक लगाउनु, त्यस्तै गरेर I don't have a driving licence के छ, ड्राइभिङ लाइसेन्स छैन भने छैन भने टिक लगाउनु, छ भने छमा टिक लगाउनु हैन। ड्राइभिङ लाइसेन्स भएकोमा राख्यौँ भने राम्रो ड्राइभिङ त सिकेर आउन नि मिलिहाल्छ हैन। त्यसरी सर्च गर्नु अनि त्यसपछि यसरी देखाउँछ, यसरी धेरै ठाउँहरू देखाउँछ। यहाँ पनि सेम हो, अघिको जस्तै गर्ने तरिका यसरी दिया हुन्छ। लर्न मोर भन्ने हुन्छ, लर्न मोरमा जाने, त्यहाँनिर के चाहिन्छ, कति एजको हुनुपर्छ, सबै कुराहरू दिएको हुन्छ। कन्ट्याक्ट एप्लिकेसन, कसलाई हामीले अप्लाई गर्ने, application posting at the placement site, कहाँ कहाँ के के छ सबै कुराहरू दिएको हुन्छ। अनि जस्तै रेस्पोन्सिबिलिटिज भनेको वर्किङ विथ एल्डरली पिपुल हैन, बुढापाकाहरूसँग काम गर्ने, दुईटा सिट अभाइलेबल छ, मिनिमम एज 17 वर्षको हुनुपर्छ, अकोमोडेसन अभाइलेबल, तपाईले अकोमोडेसन दिइरहेको छ, ड्राइभिङ लाइसेन्स चाहिँदैन हो, यस्तो कुरो दिएको हुन्छ। सो यो दिइसकेपछि यहाँनिर तपाईलाई यसरी त्यो मान्छे को हो, कन्ट्याक्ट एप्लिकेसन पर्सन, जस्तै मिस्टर यहाँनिर हार्टमान हैन, टेलिफोन नम्बर दिएको छ, उसको इमेल दिएको छ, इमेलहरू कम्पोज गरेर लेख्नु पर्यो हैन। कन्ट्र्याक्ट the institute directly भनेको ठाउँमा पनि तपाईले थिचेर यहाँ गएर तपाईको के छ कन्ट्याक्ट डिटेल्सहरू यहाँ दिनु, इन्क्वायरी यहाँ दिनु, त्यसपछि तपाईको यहाँ जे दिएपछि अन्तिममा सबमिट गरिदिनु हैन। यो गर्दा भयो, बुझ्नुभयो नि। यो पनि एकदमै राम्रो वेबसाइट हो। त्यस्तै गरेर अर्को एउटा छ हैन, caritas.de भन्ने, यसबाट पनि तपाईले अघिको जस्तै गर्ने, सर्च गर्ने हैन, यहाँनिर हेर्ने, खोल्ने बित्तिकै देखाउँदैन तपाईलाई है, त्यहाँनिर यताउता हेरेर तपाईहरुलाई अहिले आइटीको अहिलेको एआईको जमानामा अहिले कम्प्युटरहरू सबै कुराहरू यति धेरै डेभलप भएको छ, तपाईहरुलाई सबै जानकारी छँदैछ। त्यो कुराहरू मैले भन्न नै पर्दैन, तपाईले खोजेरै भेटाउँछ है। त्यस्तै गरेर यहाँ जब अफर्सहरू यसरी दिएको हुन्छ, जस्तै एफएसए यहाँनिर यसरी दिएको हुन्छ। एफएसए को लागि के हुन्छ, जस्तै अनस्किल्ड वर्कर, स्किलै चाहिँदैन हैन, यस्तो टाइपको कुराहरू दिएको हुन्छ। यो चाहिँ अप्रिल 30 सम्म रहेछ है, अप्रिल 30 सम्ममा दिएर भ्याउनु पर्यो 2026 को, यसरी दिएको हुन्छ। यहाँ गयो हैन, अब तपाईले यहाँनिर उनीहरूले के के भनेको हुन्छ, के के प्रोफाइलहरू के के मागेको हुन्छ, सबै कुराहरू तपाईले यहाँनिर भर्न पायो। तपाईहरु जब पर्सन हैन, जब प्रोफाइल कस्तो हुन्छ, जस्तै फ्यामिली अफिस ह्याम युथ हैन, कहाँ कहाँ छ हेर्नु ल यसको क्षेत्रहरूलाई। यो चाहिँ तपाईले राम्रोसँग पढेर तपाईलाई कस्तो छ के छ आफूले हेर्नु, अलिकति समय चाहिँ दिएर गर्नु हैन। ए फ्याट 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 हेऱ्यो गर्यो गर्नु हुँदैन। यहाँनिर अनलाइन सर हेर्नु तपाईलाई के के चाहिन्छ, तपाईसँग मेल खान्छ कि खाँदैन, यसमा तपाईले फर्दर गर्न मिल्छ कि मिल्दैन, त्यो कुराहरू हेर्नु है। त्यसपछि आएर यहाँनिर कन्ट्याक्ट पर्सन पनि दिया हुन्छ, यसरी कन्ट्याक्ट पर्सन कसलाई कन्ट्याक्ट गर्ने भनेर। अनि यो मान्छेलाई चाहिँ इमेल लेख्नु पर्यो। इमेल के भनेर लेख्न मिल्छ, हेलो म चाहिँ यस्तो यस्तो फलानु यो देशबाट यस्तो हो, म पनि एफएसए गर्नमा एकदमै इन्ट्रेस्टेड छु, मैले तपाईँको भेरबुङहरू हैन अन्चाइका मतलब तपाईँको पोस्टहरू मैले हेरेँ, त्यही कारणले गर्दा म पनि काम गर्न चाहन्छु भन्ने टाइपको कुराहरू। अनि अहिले च्याट जिपिटीको जमाना छ, यदि आफूलाई मेल राम्रोसँग कम्पोज गर्न आउँदैन भने च्याट जिपिटीलाई भन्नु म कसरी यस्तो यस्तो मेल लेख्न सक्छु, कसरी यस्तो यस्तो गर्छु भनेर भन्नु, च्याट जिपिटीले दामी मेल बनाइदिन्छ। त्यो मेलबाट तपाईँले इजिली अप्लाई गर्न मिल्छ, मतलब त्यो मेल तपाईँले फरवर्ड गरेर पठाइदिन मिल्छ। अनि हैन जब सर्ने आफ्नो इमेलहरू लगइन गरेर राख्नु, यो ठाउँबाट पनि तपाईँले गर्न मिल्यो। त्यस्तै गरेर अर्को यो diakonie.de, Diakonie Deutschland। So Diakonie भन्ने चाहिँ यो अर्गनाइजेसन एकदमै राम्रो हो, बब्बाल, किनभने म आफै पनि यो डियाकोनीबाटै आएको हुँ है। अनि यो एकदमै राम्रो गर्छ। यहाँ तपाईँले आफ्नो अनुसार तपाईँले सर्च गर्नु, what are you looking for हैन, के को लागि कस्तो सेक्टरमा हैन, तपाईँले आफूलाई जे कुन सेक्टरमा आउन मन छ हैन। जस्तै मैले नर्सिङ मेडिकल सेक्टर भन्यो, त्यस्तै गरेर अब मैले यहाँबाट सर्च गरेँ हैन। सर्च गरेपछि तपाईँलाई यहाँनिर देखाउँछ हेड सोसियल सर्भिस यस्तो देखाउँछ, यस्तो देखाउँछ। यदि तपाईँ पहिलेदेखि सिकिराख्नु भएको छ, कतिजनाले नर्सिङ सेक्टरमा गरे हुन्छ, कतिजनाले हेल्थ केयर सम्बन्धी हस्पिटल सेक्टरमा काम गरेको हुन्छ, स्किल वर्कर हुन्छ, तिनीहरूले पनि सजिलै गर्न सकिन्छ। अनि यहाँनिर त्यस्तै गरेर एफएसएहरूको लागि पनि तपाईँले त्यही अनुसार सर्च गरेर गर्न मिल्यो। अनि सर्च गरेर तपाईँले भित्रमा जानुहुन्छ हैन। यो भित्रमा गएपछि यहाँ पनि जस्तै इम्प्लोयर इभेन्जेलिकल होम फाउन्डेसन हो, जब टाइप के हो, म्यानेजमेन्ट पोजिसन हो, फिल्ड वर्क नर्सिङ हो हैन, medical care, job type part time हो। यस्तो पार्ट टाइम हैन, हाम्रो सकेसम्म फुल टाइमहरू खोज्नु। मैले अहिले यो इक्जाम्पलको लागि देखाउँदाखेरि यस्तो देखाएको हो। सो यहाँबाट के कति दिन्छ अनि छ कि छैन सबै कुराहरू तपाईँले हेर्नु। अनि अप्लाई अनलाइन here भन्ने हुन्छ, तपाईँले इजिली आफैले अप्लाई गर्नु मिल्यो। जस्तो तपाईँको फर्स्ट नाम, लास्ट नेम हैन, तपाईँको फोन नम्बर, यो यस्तो यस्तो के छ हैन, तपाईँको एकदम राम्रोसँग पढ्नु, इङ्ग्लिसमा तपाईँले पढ्न जान्ने हुनुहुन्छ हैन। अनि यहाँ गएपछि सबै उयो गरेर लास्टमा सबमिट गरिदिनु। अनि अप्लाई गर्दा एक ठाउँमा हैन, धेरै ठाउँमा अप्लाई गर्नुपर्छ है, मतलब यस्तो खुलेको छुट्टा छुट्टै धेरै ठाउँहरूमा गरिरहेको राम्रो। त्यस्तै गरेर अर्को छ यहाँनिर, यो पनि इभान्जेलिसा फ्राइविलिगन्सडिन्स्ट भनेको छ। यो पनि त्यस्तै खाले वेबसाइट हो। यो पनि यो इभान्जेलिसा भनेको मतलब अघिको त्यो छ नि, यो यता अघि हामीले हेरेको थियौँ नि डियाकोनीको जस्तो वेबसाइट हो। यहाँबाट पनि तपाईँले खोजेर अनि त्यस्तै गरेर गर्नु। त्यस्तै गरेर अर्को छ यो हेर्नु, यो चाहिँ मैले किन यहाँ देखाएको भनेदेखि कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ इन्टेकहरू लिइरहेको हुँदैन, किनभने उनीहरूको त्यहाँनिर मान्छे फुल भएर हुन्छ। त्यो केसमा यसो दिएको हुन्छ, जस्तै Deine Bewerbung für einen freiwilliges FSJ und EPFD यस्तो हुन्छ हैन। सो जस्तै यहाँनिर हैन wohnst du aktuell in Deutschland, जर्मनमा बस्नुहुन्छ, हामी नेपालबाट आउने हो छैन भनेपछि हामी के हो त इन्कमिङ हो, अब आउने मान्छे हो।
गरेर हेर्ने अनि यसरी हेर्ने अहिले छ कि छैन प्लेसमेन्ट। यहाँनिर हेर्नु ल, Deutschland bei einem freiwilligen sozialen Jahr kennenlernen। Free social year भनेको के हो त भन्ने कुरालाई यहाँ राम्रोसँग उल्लेख गरेको छ है। अनि के के पाउनुहुन्छ, यहाँ के के दिन्छ, सबै कुरा दिएको हुन्छ, सबै कुरा हैन। अब यहाँ यसको लागि बेबेर्बुङ गर्ने भनेको अप्लाई गर्ने। ल हेर्नु त कहिलेकाहीँ के हुन्छ भनेदेखि अहिले यो डियाकोनी बाडेनमा अहिले लिइरहेको छैन, किनभनेदेखि अहिले लिइरहेको हुनाले अहिले यो समयमा लिएको छैन, अहिले नयाँ इन्टेक खुलेको छैन भनेको, नयाँ इन्टेक खुल्न बाँकी छ। अनि तपाईँले समय समयमा वेबसाइट चेक गर्दै गर्ने, रिलोड गर्दै गर्दै गर्ने, तपाईँहरूले इन्टेक खुलेको बेलामा तपाईँले ठ्याक्कै अनि अप्लाई गर्ने। इन्टेक किन खुलेको छैन भनेदेखि जस्तै मार्चमा लिन्छ, त्यस्तै गरेर जुलाईमा लिन्छ हैन, त्यस्तै गरेर सेप्टेम्बरमा लिन्छ, यस्तो यस्तो इन्टेक खुल्ने टाइम हुन्छ कि त्यो टाइममा गर्नु अनि इजिली हुन्छ। यो चाहिँ यतिखेर अहिलेको लागि चाहिँ खुलेको छैन भनेको, बुझ्नुभयो। त्यस्तै गरेर अघिको मैले भनिहालेँ हैन, यो यसको पनि यो अगाडिको देखाएको जस्तै हो, अप्लाई here यस्तो यस्तो लेखिएको हुन्छ। इन्टरनेसनलको लागि हो कि जर्मनमा बस्नेको लागि हो, त्यो कुराहरू खोजेर इजिली तपाईँले जे जे माग्छ त्यो त्यो कुराहरू दिएर गर्ने। त्यस्तै गरेर अर्को छ आओगे जब भन्ने, यहाँनिरबाट नि तपाईँले हैन आफ्नो जब टाइटल नम्बर के को लागि हो हैन, कुन सेक्टरमा तपाईँले गर्ने हो, त्यो के सेक्टरमा गरेर तपाईँले अप्लाई गर्न सकिन्छ। जस्तै मैले यहाँनिर केयर सेक्टरमा भने हैन, nursing professional as a practical institution हैन, यस्तो सेक्टरमा जब टाइटल के छ, केमा गर्ने हो, हाउस बिल्डिङ हो कि एफएसए हो। मैले अहिले अलिक एफएसएमा बढी जोड दिइरहेको छु, भोलिन्टियर फर सोसियल इयर हैन, एफएसए गर्दैछौँ भने अब एफएसएको लागि पनि कतिवटा ठाउँमा खुलेको खुलिरहेको हुन्छ है, यसरी खुल्ला हुन्छ, कहिले कतिचोटि खुलेको हुँदैन हैन। यो चाहिँ nursing specialist, female training nursing assistant, volunteer social इयरहरू पनि छ रहेछ। यसमा गयो, यसमा गएपछि तपाईँले यहाँनिर सबै डिस्क्रिप्सन दिएको हुन्छ, के के हो, कस्तो हो, कहाँनिर कस्तो हुन्छ हैन, तपाईँलाई कति घन्टा काम गर्नुपर्छ, के हो, सबै कुराहरू दिएको हुन्छ। सबै कुराहरू दिएपछि तपाईँले यहाँनिर अप्लाई पनि गर्न मिल्छ। सबै कुरा पढ्नु, सबै कुरा पढेपछि तपाईँले यहाँनिरबाट एप्लिकेसन दिने ठाउँहरू हुन्छ, एप्लिकेसन दिने ठाउँबाट अप्लाई गर्नु, त्यो तपाईँले पढेर गर्नु होला। कुनै कुनै ठाउँमा कुनै कुनै यस्तो पनि हुन्छ ल, ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू कुनै कुनै ठाउँमा चाहिँ यदि हाउस बिल्डिङ सेक्टर हो हैन, सिधै अलि ठुलो उयसमा आउँदै हुनुहुन्छ भने तपाईँलाई कतिवटा ठाउँमा B1 पनि माग्छ हैन। तर एफएसए गर्नको लागि म्याक्सिमम ठाउँहरूमा A2 ले पनि दिइरहेको हुन्छ है। त्यस्तै गरेर फ्रेउडा वाल्ड्रफ, यो पनि एकदमै एकदमै राम्रो वेबसाइट हो। यो वेबसाइटबाट मैले पनि गरेको थिएँ पहिला, मैले कतिवटा वेबसाइटबाट गरेको थिएँ हैन। यसबाट पनि एकदमै राम्रो रेस्पोन्सहरू आउँछ। सो अप्लाई now भन्ने ठाउँबाट जाउँ हैन। जस्तै हामी अहिले इन जर्मनीमा छ कि एब्रोडबाट उठाउने कि फर इन्टरनेसनल हो हैन। ल हामी के छ फर इन्टरनेसनल, सो हामी इन्टरनेसनलसम्म पर्छौँ किनभने हामी बाहिरबाट आउँछ। डाइनामिक फ्राई भन्ने हुन्छ, यहाँबाट खोज्दैछ छ कि छैन भनेर। अनि यसमा चाहिँ एक ठाउँमा एकचोटि मात्रै गर्न मिल्छ। यसमा चाहिँ अलि तपाईँले लास्टै समय लगाएर भर्नुपर्ने हुन्छ ल, यसमा चाहिँ अलिकति समय लाग्छ, तर बिलिभ मी यसमा राम्रो रेस्पोन्स फर्काएर रेस्पोन्स गर्छ तपाईँलाई। तपाईँको यदि राम्रो कुराहरू उनीहरूलाई लाग्यो भने तपाईँलाई यसमा फर्स्ट गेस्ट प्लेस भनेको के इन्टरभ्यूमा पनि बोलाउँछ हैन। जस्तै यहाँ इन्फर्मेसन दिने, जेनरल पार्टहरू यहाँ दिएको सबै कुराहरू भर्दै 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 जाने, कुनै ठुलो कुरा हुँदैन। इन्फर्मेसन भयो, जेनरल पार्टहरू हुन्छ। जस्तै जेनरल पार्टमा थिच्नुभयो तपाईँले, जस्तै के गर्नुहुन्छ त volunteer service full time commitment म हैन म गर्छु हैन, 12 महिनाको लागि मैले पहिला पनि भनेको थिएँ, एक्सेप्ट गर्छु, एक्सेप्ट, यसरी टिक लाउँदै लाउँदै यहाँनिर तपाईँले अर्गनाइजेसन आफ्नो छोटो फोटो भिडियो पनि बनाएर पठाउनु पर्ने हुन्छ हैन। त्यस्तो कुराहरू सबै गर्नु। यो चाहिँ फ्रेउडा के अरे वाल्ड्रोफले चाहिँ मुख्य गरी के कुरामा हेर्छ भनेदेखि यो चिल्ड्रेन एजुकेसनहरू सम्बन्धी क्षेत्रहरूमा हैन, अनि त्यसपछि आएर यङ्स्टरहरूको क्षेत्रमा, अनि त्यसपछि आएर डिसेबिलिटिजहरूको क्षेत्रहरूमा अलिक बढी योगदान दिइरहेको हुन्छ। यदि तपाईँले पहिला टिचिङ गर्नुभएको थियो, कुनै एनजिओमा काम गर्नुभएको थियो, अथवा तपाईँको कुनै बच्चाहरूसँग पहिले पढाएको त्यस्तो उरोहरू अलिकति होइन एक्सपिरियन्सहरू त्यस्तो कुराहरू छ भने तपाईँलाई बढी प्राथमिकता दिइनेछ है। उनीहरूले त्यस्तो मान्छेहरूलाई चाहिँ एकदम बढी खोजिरहेको हुन्छ। त्यस्तै गरेर अर्को छ स्टेप स्टोन। स्टेप स्टोनमा पनि तपाईँले यहाँनिरबाट खोज्नु होइन, जस्तै सोसियल यार एफएससीको लागि खोज्ने हो कि हाउस बिल्डिङको लागि पनि अप्लाई गर्न मिल्छ। यहाँनिर हाउस बिल्डिङको लागि पनि अप्लाई गर्न मिल्छ, एफएससीको लागि पनि अप्लाई गर्न मिल्छ। सर्च गर्ने, खोज्ने अनि एप्लाई गर्ने है। त्यस्तै गरेर अर्को एउटा अन्तिममा मैले भन्दैछु डोइचिन रोटेन क्रोइच भनेको यो चाहिँ रेड क्रस। यसको चाहिँ कतिवटा क्षेत्रहरूमा तपाईँलाई अलिकति राम्रो ल्याङ्ग्वेज पनि खोज्छ, किनभने अभियसली रेड क्रसको क्षेत्र धेरै हुन्छ अनि रेड क्रसको क्षेत्रमा धेरै भएको कारणले गरेर तपाईँलाई अप्लाई गर्दाखेरि त्यहाँनिर कुनै कुनै ठाउँमा अलि धेरै धेरै ल्याङ्ग्वेजको सेक्टर माग्न सक्छ, ल्याङ्ग्वेजको सर्टिफिकेट माग्न सक्छ। तपाईँ पहिले पनि मैले चाहिँ किन यो पनि दिएको भनेदेखि कतिजना पहिले हस्पिटल सेक्टरहरूमा होइन अलि नर्सिङको पोजिसन ठुलो पोजिसनहरूमा भएको हुन्छ, ल्याङ्ग्वेज पनि भएको हुन्छ। त्यो केसमा तपाईँले यहाँबाट गर्नुभयो भने रेड क्रस एकदमै बबाल। रेड क्रस भन्ने बित्तिकै तपाईँहरू बुझिहाल्नुहुन्छ होइन, ठुलो क्षेत्र हो गर्छ अनि एकदमै राम्रो पनि हुन्छ। यो ठाउँबाट पनि तपाईँले अप्लाईहरू गर्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँलाई सबै कुराहरू डिटेलहरू भरेर होइन, मैले अघि नै पनि भनेको थिएँ कतिवटा ठाउँमा के के माग्छ त्यो सबै कुराहरू दिँदै दिँदै जाने। मैले त्यो भर्ने कसरी भन्ने पालै पालो त्यो देखाएन, किन भनेदेखि त्यो त तपाईँहरूलाई पनि अटोमेटिकली पढेको भरमा जानिहाल्नुहुन्छ होइन। त्यही कारणले गर्दा मैले त्यो पालै पालो सानसानो कुराहरू चाहिँ देखाएन, मेन मेन वेबसाइटहरू देखाएँ। यो वेबसाइटहरूबाट तपाईँले इजिली तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। बुझ्नुभयो नि मेरो कुरा होइन?
सो यो रह्यो प्रोसेसहरू होइन, यसरी यसरी तपाईँले गर्न सकिन्छ, यो वेबसाइटबाट गर्न सकिन्छ भन्ने तपाईँले देखिहाल्नुभयो। यो वेबसाइटहरू एकदमै युजफुल छ, not only for the FSJ होइन, यो चाहिँ हाउस बिल्डिङको लागि पनि एकदमै एकदमै युजफुल हो होइन। अनि यो चाहिँ धेरै हेल्प प्राइस पनि छ। अनि यसरी प्रोसेस गर्नुभयो भने तपाईँहरूलाई, मलाई जहाँसम्म लाग्छ तपाईँलाई धेरै पैसा लाग्दैन पनि, प्लस यो आफैले गर्दै आएपछि धेरै कुरा जानकारी हुन्छ कि तपाईँलाई, धेरै कुराहरू सिक्नुहुन्छ होइन। अनि आफूले आफूलाई अझै पनि स्ट्रङ भएको तपाईँले पाउनुहुन्छ। सो केही अब इम्पोर्टेन्ट प्रो टिप्सको कुरा गरौँ होइन, केही इम्पोर्टेन्ट टिप्सहरूको कुरा गरौँ। जस्तै फेक डकुमेन्ट कहिले पनि नबनाउनुहोस्, फेक डकुमेन्टहरू नबनाउनुहोस्। कतिजनाको के बानी हुन्छ, जस्तै कुनै क्षेत्रमा आउनु लाग्यो त्यसकोमा चाहिँ फेक डकुमेन्ट बनाएर आयो होइन। अब के हुन्छ, फेक डकुमेन्ट बनायो भने तपाईँको बोलाइहरू, तपाईँको मोटिभेसनको कुराहरूबाट तपाईँसँग आफ्नो भित्रको मोटिभेसन के छ त्यसले ठ्याक्कै थाहा हुन्छ कि तपाईँले फेक बनाएको हो कि ओरिजिनल बनाएको हो भन्ने कुराहरू है। तपाईँसँग रियल स्टोरी हुँदैन के, कुरा चाहिँ यो हो। सेकेन्ड कुरा भनेको जर्मन इम्प्रुभ गरिराख्नु। जर्मन त जति सक्छ इम्प्रुभ गर्नु, जति सक्छ इम्प्रुभ गर्नु। यहाँ आएपछि तपाईँ जतिसुकै दामी बोल्नु भए पनि एक लेभलसम्म चाहिँ ठिकै हुन्छ, तर नेटिभहरूको अगाडि बोल्दाखेरि तपाईँलाई आफूलाई केही नआएको जस्तो नै फिल हुन्छ कि। त्यही कारणले गर्दा जर्मन जति सक्छ इम्प्रुभ गर्नु होइन। अनि अप्लाई गर्ने प्रोसेसतिर आफू जर्मनको ल्याङ्ग्वेजको त्योभन्दा माथिल्लो लेभलको इक्जामहरूको प्रिपेरेसन गर्ने, इक्जाम दिने गर्दै गर्नु। तेस्रो कुरो भनेको मास अप्लाई नगर्नु अथवा स्मार्ट अप्लाई गर्नु। मास अप्लाई भनेको कस्तो अप्लाई भनेदेखि एउटै टाइपको मोटिभेसन लेटर होइन, एउटै टाइपको तपाईँको मोटिभेसन लेटरमा अनि सिभीमा एउटै टाइपको कुराहरू मात्रै लेखेर सबै ठाउँमा अप्लाई नगर्नु। अप्लाई धेरै ठाउँमा गर्नु, एक ठाउँमा मात्रै होइन। त्यहाँ वेबसाइटमा टन्नै ठाउँ हुन्छ होइन, त्यो ठाउँमा 30 ठाउँमा, 40 ठाउँमा, 50 ठाउँमा अप्लाई हानेको हानी हानेको हानी गर्ने, फ्री हुन्जेलसम्म अप्लाई हानेको हानी गर्नु। एउटै ठाउँमा चाहिँ दुई तिनचोटि नगर्नु, तर फरक फरक ठाउँमा चाहिँ अप्लाई हानेको हानी गर्नु। तर कुनै कुनै क्षेत्र अनुसार चाहिँ त्यहाँनिर मोटिभेसन लेटरहरूमा अलिअलि फरक लेख्नु। जस्तै एजुकेसन सेक्टरतिरको तपाईँले प्रोसेस त्यतातिर आफूले अप्लाई गरिरहनु भएको छ भनेदेखि आफूले त्यो एजुकेसन सम्बन्धीको मोटिभेसनलाई तपाईँले दिनु पऱ्यो नि त होइन। अब हेल्थ केयर सम्बन्धीको तपाईँले त्यहाँ अप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँनिर अलिकति हेल्थ केयर सम्बन्धीकै कुराहरूलाई जोडेर त्यसरी गर्नु, यसरी चाहिँ गर्नु ल, स्मार्ट अप्लाई गर्नु है, जहाँ पनि एउटै चाहिँ नगर्नु। अर्को कुरा, अर्को एकदमै कुरा इम्पोर्टेन्ट कुरा भनेको मैले अघि भर्खर पनि भने धेरै ठाउँमा अप्लाई गर्ने।
छुट्टा छुट्टै वेबसाइटहरूबाट होइन, छुट्टा छुट्टै त्यो एउटै वेबसाइटमा पनि धेरै ठाउँहरू हुन्छ कि त्यो ठाउँमा अप्लाई गरेको गरे गरेको गरे गरेर नि त्यो अप्लाई गरेको गरेको नि धेरै ठाउँमा अप्लाई गर्दाखेरि कति ठाउँबाट नो भन्ने रियाक्टमा नो भन्ने पनि आउँछ, तर कुनै कुनै ठाउँबाट इन्टरभ्यूमा पनि बोलाउँछ। सो यो कुरा चाहिँ ध्यान राख्नु, त्यही भएर धेरै ठाउँमा चाहिँ अप्लाई गर्नु, जति धेरै अप्लाई गर्नुभयो त्यति धेरै तपाईँको चान्स बढ्छ। अन्तिम एउटा टिप्स, प्रो टिप्स अनि तपाईँलाई एउटा सुझाव सल्लाह, don't wait, don't wait होइन, this is the right time. कहिले पनि वेट नगर्नुहोस्, यही नै सही समय हो, सही समयमै गर्नुहोस्। अब यस्तो हुन्छ अनि म गर्छु, यस्तो हुन्छ अनि म गर्छु भन्यो भने थाहा छैन, उमेरले डाँडा काँडा राख्छ अनि समय अगाडि बढ्छ। सो यो रह्यो मेरो केही सुझाव सल्लाह अनि प्रोसेस गर्ने तरिका। अनि मैले तपाईँहरूलाई यो भिडियोमा भने रियल कस्टको के कस्तो लाग्दो रहेछ, ग्राउन्ड रियालिटीहरू पनि मैले तपाईँलाई सेयर गरेँ होइन। अनि मैले मेरो एक्सपिरियन्सहरू पनि कतिवटा एक्सपिरियन्स छ, जस्तै कहाँ कहाँ के के गर्दाखेरि के हुन्छ भन्ने कुराहरू होइन, जुन तपाईँहरूले पछि प्रोसेस गर्दा केही समस्या पऱ्यो भने तपाईँले कमेन्ट बिलोमा मलाई भन्न सक्नुहुन्छ। सो यो रह्यो कसरी प्रोसेस गर्ने भन्ने कुरा, सेल्फ प्रोसेस। मलाई आशा छ यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनेछ। अनि अब आउने वर्षहरूमा तपाईँलाई यो कुराहरूले एउटा नयाँ बाटो देखाउनेछ अनि तपाईँको एउटा भविष्यलाई एक लेभलको उज्जवल बनाउनेछ। Thank you so much for this so much love. पुरानो भिडियोमा एकदमै धेरै माया गरिदिनु भयो। एफएसयूको एपिसोडको बारेमा मैले इन्फर्मेसन हालेको थिएँ होइन, धेरै माया गरिदिनु भयो। यो भिडियोमा पनि तपाईँले धेरै माया गर्नुभयो भने योभन्दा पनि एकदमै मतलब अब योसँगै रिलेटेड होइन, यसमा एकदम इन्फर्मेटिभ कुराहरू चाहिँ म तपाईँहरूलाई अगाडिपट्टि फर्दर जानकारी दिँदै जानेछु है। So thank you so much for this love होइन, Vielen Dank। Okay, ciao।